नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। 5 वर्षमा दाङमा थपिए 2 लाख मतदाता, नयाँलाई आकर्षित गर्ने दलबीच तछाड मछाड। बाँकेमा दैनिक ज्यालादारी मजदुरी गर्नेलाई छोएन चुनावले, भोट पाएर जितेपछि फर्केरै नआउने गुनासो। सुदूरपश्चिमका सामाजिक विकास मन्त्री बोहराविरुद्ध निर्वाचन आचारसंहिता उल्लंघनको उजुरी, पार्टीको चुनावी सभामा सहभागी भएको आरोप। र तातोपानी भन्सार कार्यालयमा कार्यरत 700 मजदुर न्यूनतम सुविधाबाट पनि वञ्चित, खानेपानी र शौचालय नहुँदा पनि काम गर्न बाध्य। अघिल्लो निर्वाचनमा दाङमा 2,91,172 मतदाता थिए, तर अहिले त्यो सङ्ख्या बढेर 4,99,000 पुगेको छ। निर्वाचनमा नयाँ थपिएका मतदातालाई आकर्षित गर्न सक्ने राजनैतिक दलका उम्मेद्वारले विजयको झण्डा फहराउन सक्ने सङ्केत तथ्याङ्कले देखाउँछ।
घोराही उपमहानगरका नारायण पोखरेल पहिलो पटक स्थानीय तह निर्वाचनको मतदानमा सहभागी हुँदैछन्। निर्वाचनमा भाग लिने कुराले उनमा बेग्लै उत्साह थपिएको छ। कसलाई मत दिने भन्ने निर्णय गरी नसकेका नारायण जनताको मन बुझ्ने र विकासमा साथ दिने उम्मेद्वार रोज्ने तयारीमा छन्।
जनप्रतिनिधि चाहिँ राम्रो अनि जनताको भावनाहरू बुझ्ने अनि जनता जस्तै पछि सोचोस् न, मैले यस्तो मान्छेलाई राम्ररी भोट गरेँ, यस्तो भोट गरेको थिएँ, यसले यस्तो काम गर्यो भनेर पछि त्यसले पनि सम्झोस्।
दाङमा नारायण जस्तै 1,18,728 नयाँ मतदाता सहित 4,99,000 मतदाताले स्थानीय जनप्रतिनिधि छान्दैछन्। सबैभन्दा बढी 34,500 नयाँ मतदाता घोराही उपमहानगरमा थपिएका छन्। घोराहीमा 2074 सालको स्थानीय निर्वाचनमा नेकपा एमालेका नरुलाल चौधरीले नेपाली काङ्ग्रेसका भूपबहादुर डाँगीलाई पछि पार्दै जित निकालेका थिए। एमाले प्रमुखमा नरुलाललाई दोहोर्याएको छ भने माओवादी केन्द्रले गठबन्धनबाट हेमराज शर्मालाई प्रमुखको उम्मेद्वार बनाएको छ। 2074 सालमा माओवादी र काङ्ग्रेसले प्राप्त गरेको मत जोड्ने हो भने गठबन्धन 7,506 मतले अगाडि छ। तर घोराहीमा 34,500 नयाँ मतदाता थपिएका छन्, जहाँ नयाँ मतदाता नै निर्णायक देखिन्छन्। तुलसीपुर उपमहानगरमा पनि एमालेका घनश्याम पाण्डेले हाल गठबन्धनबाट प्रमुखमा उठेका काङ्ग्रेसका गेहेन्द्र गिरीलाई पछि पारेका थिए। अघिल्लो निर्वाचनमा काङ्ग्रेस र माओवादीले प्राप्त गरेको मत जोड्दा एमाले र गठबन्धनबीच 4,738 मतान्तर देखिन्छ। तर अहिले तुलसीपुरमा 30,781 मतदाता थपिएका छन्। यही मतदाता यसपालिको निर्वाचनमा निर्णायक बन्ने देखिन्छ। तुलसीपुरमा एमाले प्रमुखमा टीकाराम खड्कालाई उम्मेद्वार बनाएको छ भने गठबन्धनबाट काङ्ग्रेसले गेहेन्द्र गिरीलाई दोहोर्याएको छ। राजनीतिक दल तथा तिनका उम्मेद्वारको प्रचार प्रसार भने खासै नयाँ मतदाता केन्द्रित छैन। दल तथा तिनका उम्मेद्वारले परम्परागत प्रचार शैली नै अपनाइरहेका छन्। क्यामेरामा नारायण नेपालका साथमा ग्यालेक्सी फोकेका लागि दाङबाट रोशनमान श्रेष्ठको रिपोर्ट।
निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको आरोपसहित सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री गोविन्दराज बोहराविरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। मन्त्री बोहराले नेपाली कङ्ग्रेस डडेलधुराले आयोजना गरेको चुनावी सभामा सहभागिता जनाएपछि उजुरी परेको हो। स्थानीय तह निर्वाचन 2079 प्रयोजनको लागि जारी भएको आचार संहिताको परिच्छेद 3 अनुसार मन्त्रीले कुनै पनि राजनैतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नपाउने उल्लेख छ। सर्वसाधारणले दिएको तस्बिर र भिडियो सहितको प्रमाणको आधारमा मन्त्री विरुद्ध उजुरी दर्ता भएको प्रमुख निर्वाचन अधिकृतको कार्यालय डडेलधुराले जनाएको छ। मन्त्री बोहरा अमरगढी नगरपालिकाका विभिन्न ओडामा गरिएको चुनावी प्रचार प्रसारमा सहभागी थिए। बाँकेमा स्थानीय निर्वाचन नजिकैसँगै दलहरूले प्रचार प्रसार तीव्र बनाएका छन्। आफ्ना काम थाती राखेर चुनावी अभियानमा लागि परेका छन्। गाउँ, सहर, टोल बस्तीमा चुनावी अभियानले व्यापकता पाएको छ, तर दैनिक ज्यालादारी मजदुरीलाई भने चुनावले छोएको छैन। उनीहरूलाई बिहान बेलुकाको छाक टार्ने चिन्ता छ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको नेतृत्वका लागि त्रिपक्षीय भिडन्त हुँदैछ। माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र जनमोर्चाको सहयोगमा नेपाली काङ्ग्रेसका उम्मेद्वार मैदानमा छन् भने नेकपा एमाले र राप्रपा एक्ला एक्लै उठेका छन्।
2074को निर्वाचनमा राप्रपाले जितेको यो उपमहानगरमा अबको चुनावमा नतिजा आफ्नो पक्षमा पार्न दलहरूले प्रचार प्रसारलाई तीव्र पारेका छन्। नगरभर चुनावको लहर छाएको छ, तर गरी खाने मजदुरलाई चुनावको कुनै रौनक छैन। चुनावले उनीहरूलाई छोएकै छैन।
हामी काम गरेर खाने मान्छे, चुनाव त आएको छ, सबैलाई थाहा नै छ हैन। अब चुनावमा लागेर पनि फाइदा छैन, न काम गरेसम्म त हामीलाई खाना पुग्दैन। त्यही भएर काम गर्ने कामको सिलसिलामा मजदुर भएर म यहाँ नेपालगञ्जमा आएको छु।
चुनावमा जाम, प्रचार प्रसार गरौँ भन्छन्। अब यिनीहरू आएर दिनकै हामीलाई भन्छन्, अनि हामीहरू यिनीहरूको पछाडि गएर के दिनभरि भोकै बस्ने हो? अनि अरू दिन के गर्ने? अरू एक दिन त ल ठिकै छ खुवाइदेलान्, ल ठिकै छ ल भइगयो, अनि अर्को दिन के गर्ने? हामीहरू काम त गर्नै पर्यो नि यिनीहरूको। र आज आउँछन्, ल हामीहरू यो काम गरिदिन्छौँ, यो काम गरिदिन्छौँ भन्छन्, भन्ने मात्रै हो के। यो बाटोघाटो बनाइदिन्छु, नाली बनाइदिन्छु भन्ने मात्रै हो, आश्वासन मात्रै दिने काम हो, यिनीहरू अरू केही गर्दैन।
दलका उम्मेद्वारले चुनावका बेला गरेका प्रतिबद्धता कहिल्यै पूरा नगरेकोमा मजदुरहरू असन्तुष्ट छन्। चुनावका बेला नमस्कार गर्दै भोट माग्ने उम्मेद्वार नतिजा आफ्नो पक्षमा पारेपछि फर्केर नआउने उनीहरूको अनुभव छ।
एक त म ड्राइभर पेसा हेर्नुहोस्, मजदुर मान्छे। अब मजदुर मान्छे अब नेताहरूको पछि लाएर हिँड्नु थालेपछि त्यो नेताहरूको पछि लाएर हिँड्नु मात्रै हो। हेर्नुहोस्, नेताले जुन भोट नदिउन्जेलसम्म तपाईँको हजुर नमस्कार के छ कसो छ भन्दै हिँड्छ। हेर्नुहोस्, जब उनीहरूले कुर्सी सिटमा बस्छ, चाहे जुनसुकै पार्टीको होस्, जुनसुकै पार्टीको होस्, तर मौरी भनेको हामी काम गरेर खाने मान्छे हेर्नुहोस्, र हामी गरिबलाई केही पनि छैन हेर्नुहोस्।
नेपालगञ्ज उपमहानगरपालिकामा सत्ता गठबन्धनका तर्फबाट कङ्ग्रेसका प्रशान्त विष्ट र एमालेका पशुपति दयाल मिश्र प्रतिस्पर्धामा छन्। विष्टलाई माओवादी केन्द्र, जसपा, एकीकृत समाजवादी र जनमोर्चाको सहयोग छ भने मिश्र एक्लै मैदानमा छन्। नगर प्रमुखमा राप्रपाले नन्दलाल वैश्यलाई उठाएको छ। ग्यालेक्सी फोकेका लागि नेपालगञ्जबाट जागेश्वर थारूको रिपोर्ट।
सिन्धुपाल्चोकको तातोपानी भन्सार कार्यालयमा 670 मजदुर कार्यरत छन्। चीनबाट आउने सामान कन्टेनरबाट झारेर जाँचपाँच गरिसकेपछि पुनः कन्टेनरमा लोड गर्नु उनीहरूको जिम्मेवारी हो। तर आलो पालो दैनिक खट्ने यी मजदुरले काम गरेको दिनको ज्याला बाहेक अन्य केही सुविधा पाउँदैनन्। उनीहरूको लागि तातोपानी, शौचालय लगायतका सामान्य सुविधा समेत उपलब्ध छैन।
आलो पालो प्रणालीमा काम पाउने उनीहरू आफ्नो पालो कुर्न बस्नका लागि प्रतीक्षालयको समेत व्यवस्था छैन। चर्को घाम होस् वा मुसलधारे पानी, उनीहरू खुल्ला आकाश मुनि नै पालो पर्खेर बस्नुको विकल्प छैन।
बर्खा लागिसक्यो, यो मजदुर बस्ने ठाउँ एउटा व्यवस्था भएको छैन, एउटा छाना यो खुल्ला मचमा बस्नु परिरहेको छ। अहिले समस्या हामीलाई त्यो छ।
एक नम्बरमा भन्नुपर्दा हामीलाई चाहिँ प्रतीक्षालय र खानेपानी शौचालयको चाहिँ एकदमै हामीले समस्या देखिरहेको छौँ। राम्रो खानेपानी खानु पाएको छैन हाम्रो मजदुरहरूले र बस्नको लागि पनि हामीले राम्रो व्यवस्थापन मिलाउन सकेको छैन। त्यो कुराहरूले गर्दा हामी चाहिँ एकदमै समस्यामा परिरहेको छौँ।
मजदुरका लागि खानेपानी समेत भन्सार कार्यालयमा छैन। दैनिक 200 भन्दा धेरै मजदुर एकैपटक काममा आउँदा शौचालय समेत पर्याप्त छैन। पुरुष भन्दा महिला मजदुरलाई यसले धेरै नै समस्या पारेको छ। खाजा खानका लागि छुट्टै क्यान्टिन छैन। कार्यालयको क्यान्टिनमा उनीहरू जान सक्दैनन्।
अब शौचालयहरूको नि अलिकति समस्या नै छ, एकै ठाउँ भएर लेडिज सबै एकै ठाउँ भएको कारणले गर्दाखेरि हामीलाई अलिकति समस्या त्यो अलिकति भन्दा नि धेरै समस्या चाहिँ हामीलाई त्यो छ। र अब यहाँ बस्ने व्यवस्था अब पानी पर्यो यताउता भयो भने बस्ने ठाउँ छैन अनि ओत लाग्ने ठाउँ छैन। त्यही भएको कारणले अब गेट व्यवस्थापन पनि त्यति ठिकै जस्तो लागेन, किनकि उता खुल्लै यता खुल्लै भयो होइन। यहाँ अब गेट परै यति ठाउँमा चाहिँ अब बनाउने बस्ने ठाउँहरू बनाउनु पायो भने चाहिँ होइन।
समस्या भनेको चाहिँ अहिले अब यही बस्नको लागि चाहिँ गाह्रो छ। अब खानालाई अब यतिकै मजदुरहरू यति 600 जना अब मजदुरहरू छौँ, क्यान्टिनको व्यवस्था छैन हामीलाई, गाडी धेरै आउँदैन अहिले।
मजदुरहरूले स्याउ, लसुन जस्ता सामग्री एउटा कन्टेनरबाट सिधै अर्को कन्टेनरमा सार्दा 5500 पाउँछन् भने कन्टेनरबाट भुइँमा झारेर जाँच पाच गर्नुपर्ने सामग्रीको 7500 रुपैयाँ पाउँछन्। एउटा टोलीमा भएका 10 जना सदस्यले सो रकम दामासाही बाँड्नुपर्छ। एक पटक काम पाएपछि अर्को पटक काम पाउन कम्तीमा 2 दिन पर्खनुपर्छ। 3 दिनमा 500 देखि 700 रुपैयाँ कमाएर उनीहरूले जीवन निर्वाह गर्नुपर्छ। चीनबाट थोरै परिमाणमा सामान आउँदा उनीहरूले हत्तपत्त कामै पाउँदैनन्।
ग्यालेक्सी 4K का लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट।
स्थानीय तहका उम्मेद्वारले 5 वर्षपछि फेरि निर्वाचन लक्षित घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। उम्मेद्वारहरूले 5 वर्ष अघि जुन जुन मुद्दा उठाएका थिए यसपालि पनि तिनै मुद्दालाई अघि सारेका छन्। सङ्खुवासभामा अघिल्लो निर्वाचनमा जनता सामु गरिएका बाचा जनप्रतिनिधिले पूरा नगरेपछि मतदाता भने रुष्ट छन्।
स्थानीय तहको निर्वाचन 2079 को चहल पहल सुरु भएको छ। विभिन्न राजनीतिक दलबाट उम्मेदवारी भएका नेताहरू गाउँ गाउँ भोट माग्नको लागि छिरिसकेका छन्। खादबारी बजार जुन खादबारीको शनिबार कृषि बजारमा छु, यो बजारमा विभिन्न ग्रामीण क्षेत्रका नागरिकहरूले तरकारी, फलफुल लगायतका घरेलु उत्पादनहरू जहाँ घरमा निर्माण गरेका कृषि उपज सामग्रीहरू बिक्री वितरण गरेर जीविकोपार्जन गरिरहेका छन्। पहिला पहिला तपाईँहरूकोमा नेताहरू भोट माग्न आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो, नमस्ते भोट दिनु भएन, भरे भोट जितेपछि त्यो बाटोमा हिँड्ने मान्छेलाई चिन्दैन थियो, के गर्नु अब हामीले ड्याम ड्याम भोट दिएर जितायो, उनीहरूले हामीलाई केही दिँदैनन्। अहिले त हामी भोटमाथि आनन्दले बस्छौँ कुर्सीमा उप्पर खुट्टी लाएर।
स्थानीय तहको चुनाव आयो भन्छ, तपाईँलाई थाहा छ?
थाहा अलिअलि छ भनौँ न।
अनि यो के अरे पहिला पहिलाको चुनावमा नेताहरू तपाईँको घरतिर भोट माग्न आउँथ्यो कि आउँदैन थियो?
भोट माग्न त आउँथ्यो, चिप्ल्याउँथे, त्यही हो।
के भन्थ्यो? के के भन्थ्यो?
तँलाई यस्तो यस्तो गरिदिन्छु, यो के अरे सबै बाटो घाटो बनाइदिन्छु, खानेपानी बनाइदिन्छु भन्थे होइन, नमस्कार गर्थे भने नमस्कार गरेर भोट दियो, दिएपछि नमस्कार हजुर भन्दा उता फर्केर हिँड्थे, त्यही हो।
नेताहरूलाई जितायो, हामीलाई केही हेर्ने, गरिब दुखीलाई हेर्ने होइनन्। हामी गरिब जहाँ थियौँ त्यहीँ छौँ। धनीको माथिल्लो तहमा, गरिबको तल्लो तहमा। अनि हाम्रो यसो केही भयो भने यस्तो भयो, हजुरहरू यसो विचार गरिदिनुहोस् न, हाम्रो पनि यसो कुरामा केही पक्षमा बोलिदिनुहोस् भन्यो भने आ हामी जान्दैनौँ, हामी चिन्दैनौँ मान्छे भन्दै हिँड्छन्। आज चाहिँ अब नमस्ते भन्दै आउँछन्, अनि आज सबैले चिन्छन्।
सङ्खुवासभा 10वटा स्थानीय तह रहेको जिल्ला हो। 5 गाउँपालिका र 5 नगरपालिका रहेको यस जिल्लाको 103 मतदान स्थलमा आगामी वैशाख 30 गते हुने निर्वाचनबाट 1,17,731 जना मतदाताले मत दिँदैछन्। वडादेखि पालिका स्तरका नेतृत्व चयनका लागि यति बेला राजनीतिक दलका उम्मेदवारहरू रस्साकसीका साथ गाउँ गाउँ छिरिसकेका छन्। खेवाहाङ मेवाहाङ, ग्यालेक्सी 4K, Sankhuwasabha.
अघिल्लो चुनावमा गरिएका बाचा पूरा नभएपछि मतदानको दिन नजिकिँदा समेत पाल्पाका मतदातामा उत्साह छाउन सकेको छैन। हरेक पटक आउने उम्मेद्वारले गरेका बाचा तथा घोषणापत्रमा उल्लेख गरेका प्रतिबद्धता पूरा गर्न नसक्दा मतदातामा निर्वाचनप्रति उत्साह छाउन नसकेको हो। उम्मेद्वारले चुनावका बेला गरेको अधिकांश प्रतिबद्धता पूरा गर्न नसकेको मतदाताको दुखेसो छ।
74 सालको चुनावमा यसको हामीले भोगिसकेका छौँ। फेरि पनि यहाँ आउने जनताहरूलाई चाहिँ आश्वासन दिने, अब आफ्नो चाहिँ भनौँ न, अब आफ्नो चाहिँ पकेटमा पार्न खोज्ने र अब एउटा चुनाव जित्नलाई मात्रै बोल्ने उहाँहरूको भाषा हो जस्तो मलाई लाग्छ। तर हेरौँ अब यदि जितिसकेपछि उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा अब हामीले त्यो हाम्रो पर्खाइको मात्रै कुरा रहनेछ र गर्नुला भन्ने त हामीलाई जात्रै आशा बरु लाग्दैन।
विगत 5 वर्ष हेरिसक्यो होइन, अब हामीले भोट दिएर चुनाएर पठाएका सबै प्रतिनिधिहरूले पनि खासै हामीले सोचे अनुरूप, हाम्रो चाहिँ समाजले सोचे अनुरूप चाहिँ कुनै सामाजिक कार्यमा चाहिँ त्यसरी पोख्त भएर लागेको देखिएन होइन, विश्वास गर्ने बाटो रहेन। त्यस कारणले गर्दाखेरि अहिले हामीले भोट दिएर पनि त्यो भोटको कदर हुन्छ कि हुन्न भन्ने कुरा हामी दोधारमै छौँ।
चुनावका बेला भोट माग्न आउँदा शिक्षा, स्वास्थ्य, सडक, रोजगारी लगायतका विकास निर्माणलाई प्राथमिकतामा राखेको बताउने तर निर्वाचित भएपछि केही पूरा नगर्ने मतदाताले बताएका छन्। पाल्पामा 1,99,690 मतदाता छन्। महिला मतदाताको संख्या 1,03,010 छ भने पुरुषको संख्या 96,680 रहेको छ। 10 स्थानीय तह रहेको पाल्पामा 2 नगरपालिका र 8वटा गाउँपालिका छन्। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि आफूले पाएको चुनाव चिन्ह मतपत्रमा नभेटेपछि जनकपुर धाम उपमहानगरपालिकाका उम्मेद्वार धरना बसेका छन्। मतपत्रमा चुनाव चिन्ह नदेखेपछि उपमहानगरपालिकामा प्रमुख पदका स्वतन्त्र उम्मेद्वार मनोज शाह मुख्य निर्वाचन अधिकृतको कार्यालय अगाडि धरना बसेका हुन्। धरना बसेका उम्मेद्वारले मतपत्रमा चुनाव चिन्ह तत्काल समावेश गर्न माग गरेका छन्। मतपत्रमा चुनावी चिन्ह तत्काल नसच्याए मुख्य निर्वाचन अधिकृतको कार्यालयमा तालाबन्दी गर्ने चेतावनी उम्मेद्वारले दिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले भने माथिल्लो निकायमा जानकारी गराइसकेकाले समस्या समाधान भइहाल्ने बताएको छ।
वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि डडेलधुरामा नमुना मतदान गरिएको छ। निर्वाचन कार्यालय डडेलधुराले बदरमत कम गर्न जिल्ला सदरमुकाम स्थित बस पार्कमा नमुना मतदान गरेको हो। नमुना मतदानले निर्वाचनमा मतदान गर्न सहज हुने सहभागीको भनाइ छ।
एउटा नमुना अभ्यास, हामी कति यो निर्वाचनको बारेमा जानकार छौँ र निर्वाचनका प्रक्रियाहरू के के रहन्छन्, के कसरी मतदान गर्नुपर्छ र के कसरी सहभागिता रहन्छ भन्नका लागि एउटा डेमो प्रदर्शन हो। हामीले जिल्ला सदरमुकाममा एउटा डेमो प्रदर्शनको लागि प्रदर्शन गरेका छौँ। यहाँ सहभागी भएकालाई यो जुन हामीले अभ्यास गर्यौँ योबाट केही न केही सामान्य किसिमको जानकारी सूचना उपलब्ध भएको हामीले महसुस गरेका छौँ।
स्थानीय तह निर्वाचनमा सात छाप लगाउनु पर्ने भनेर सिकाइएको निर्वाचन अधिकारी करुणाकर अवस्थीले जानकारी दिए। उनले मतदाता शिक्षा भने निर्वाचनको एक दिन अघि मात्र दिइने जानकारी दिए।
बुढापाकालाई चाहिँ अलिक समस्याकै विषय छ। हामी जस्तो पढे लेखेका युवाहरूका लागि त यो सामान्य हो। यसमा चाहिँ दुईवटा मेयर, उपमेयर अनि तेस्रोमा चाहिँ वडा अध्यक्ष र चारवटा चाहिँ सदस्यहरूको लागि सातवटा सिटहरू हुन्छ। त्यसमा चाहिँ क्रस गरेर हाल्दा पनि भयो, लाइनमा चाहिँ हाल्दा पनि भयो, जसरी हाल्दा पनि भयो। यसका लागि वृद्ध वृद्धहरूको लागि त अलि समस्याको विषय छ। त्यो कारणले गर्दा एकदमै सहज नै हुन्छ।
2 नगरपालिका र 5 गाउँपालिका रहेको डडेलधुरामा चुनावको तयारी तीव्र पारिएको छ। 90,119 मतदाता रहेको डडेलधुरामा 44,664 पुरुष, 45,455 महिला छन्। जिल्लामा 80 मतदान स्थल र 126वटा मतदान केन्द्र तोकिएको छ। सङ्खुवासभामा सुक्खा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। मकालु गाउँपालिकाको समाटारमा सुक्खा पहिरो जाँदा कोशी लासा राजमार्ग अवरुद्ध भएको हो। सडक अवरुद्ध भएपछि भोटखोला र मकालु गाउँपालिकावासीलाई आवत जावत गर्न तथा सामान ढुवानीमा समस्या भएको छ। 3 दिनदेखि लगातार पहिरो खस्दा डोजर मार्फत सडक खोल्ने प्रयास सफल हुन सकेको छैन। कास्कीमा दुर्घटनाका मृतकका आफन्तले जिल्ला प्रहरी कार्यालय घेराउ गरेका छन्। पोखरा बागलुङ सडकखण्ड अन्तर्गत हिजो कास्कीको लेवाडीमा भएको दुर्घटनामा ठक्कर दिने कार चालकलाई प्रहरीले पक्राउ नगरेपछि मृतकका आफन्तले प्रहरी कार्यालय घेराउ गरेका हुन्। कारको ठक्करबाट मोटरसाइकलमा सवार बाबु छोराको मृत्यु भएको थियो। दुर्घटनामा घाइते भएका पर्वत कुस्माका 18 वर्षीया सबिना पुन र उनका बुबा 45 वर्षीय जितबहादुर कार्कीको उपचारका क्रममा आज बिहान मृत्यु भएको हो। सवारी चालकलाई पक्राउ नगरेसम्म शव नबुझ्ने उनीहरूले बताएका छन्। दुवैको शव मेट्रो सिटी हस्पिटल पोखरामा राखिएको छ। राजनैतिक दलको कार्यकर्ता भएकाले प्रहरीको संरक्षण रहेको मृतकका आफन्तले आरोप लगाएका छन्। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। 5 वर्षमा दाङमा थपिए 2 लाख मतदाता, नयाँलाई आकर्षित गर्न दलहरूबीच तछाड मछाड। बाँकेमा दैनिक ज्यालादारी मजदुरलाई छोएन चुनावले, भोट पाएर जितेपछि फर्केरै नआउने गुनासो। सुदूरपश्चिमका सामाजिक विकास मन्त्री बोहराविरुद्ध निर्वाचन आचारसंहिता उल्लंघनको उजुरी, पार्टीको चुनावी सभामा सहभागी भएको आरोप। र तातोपानी भन्सार कार्यालयमा कार्यरत 700 मजदुर न्यूनतम सुविधाबाट पनि वञ्चित, खानेपानी र शौचालय नहुँदा पनि काम गर्न बाध्य। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।